सहयोगले गर्दा अब हामी सकुशलै फर्क्यौँ होइन। अब कतिपय उहाँले भनिहाल्नुभयो, कतिपय आफ्नै टिकटले पैसा काटेर आएको छौँ हामी, कतिपय अब दाइहरूको सहयोगले आएको छौँ।
उहाँ साथीहरू चाहिँ पेनाङको जोलु क्याम्प जुन कैद भुक्तान गरिसकेर नेपाल फिर्तीको लागि क्याम्पमा हुनुहुन्थ्यो साथीहरू। अनि अब विभिन्न हिसाबले उहाँहरू त्यहाँको कानुनअनुसार भुक्तान गरिसकेर फर्किने क्रममा कोही साथीहरू आफ्नै खर्चमा आइरहनु भएको छ, कोही चाहिँ हामीले सहयोग गरेका छौँ। त्यहाँ साथीहरू
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु र यो ब्याकग्राउन्डबाट पनि थाहा पाइसक्नुभयो होला, अहिले म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छु। यहाँ रातिको नेपाली समयअनुसार 10:30 बजिसकेको छ र मलेसियाबाट 11 जना नेपाली नागरिक जो जेलमा रहेका थिए उनीहरू स्वदेश अहिले फर्कँदैछन् र उक्त रिपोर्टिङका लागि म यहाँ आएको हुँ। खास गरिकन मलेसियामा धेरै नेपाली नागरिक श्रमका लागि जाने गर्दछन् र तीमध्ये श्रम स्वीकृति, भिजा लगायतका विभिन्न खालका यो प्रक्रिया नपुर्याइकन जानेहरू पछिल्लो समय जेलमा पर्न गएको यो खुल्लामा आएको छ। साथमा त्यहाँ रहँदा पनि कम्पनीमा गरिने विभिन्न प्रकारका कामहरूमा तलमाथि पर्न जाँदाखेरि पनि उनीहरूले सजाय भोग्नु परिरहेको छ। र यति बेला भने मलेसियाको पेनाङमा रहेको जनसम्पर्क उद्धार केन्द्र, सो केन्द्रले 11 जना नेपाली नागरिकलाई नेपाल पठाएको छ र उक्त केन्द्रको समन्वयमा हास्य कलाकार जो मनोज गजुरेल चर्चित हास्य कलाकार हुनुहुन्छ, उहाँको पनि पहलमा अहिले ती नेपालीलाई नेपाल झिकाइएको हो र हामी ती नेपालीसँग कुराकानी गर्नेछौँ। खास गरिकन श्रमका लागि जाने थुप्रै नेपालीले यस्ता प्रकारका समस्या भोगिरहँदाखेरि नेपाल सरकारको पनि पहल रहनुपर्छ है भन्ने जस्ता कुराहरू पनि आइरहेको छ। उहाँहरूको भनाइ के रहन्छ, आज हामी उहाँहरूको भनाइ प्रस्तुत गर्नेछौँ र यो भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ। थुप्रा नेपाली बाहिर रहनु भएको छ, धेरै समस्यामा पर्नु भएको छ, त्यस्ता नेपालीलाई केही हदसम्म भए पनि सहयोग होस् भन्ने उद्देश्य स्वरूप यो भिडियो हामीले तयार पारेका छौँ। यो भिडियो अन्त्यसम्म हेर्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला।
बाहिर बसेर अलिकति थोरै कुराकानी गरौँ अनि छुटौँ ल। तपाईँको के हुन्छ अहिले? अब यहाँ जानकारी कोही पनि छैन, कोही कम्पनी उतै छ। यो आन्टी हो, कसले पठाइदिएको यसो उहाँ अब लानुहुन्छ उहाँलाई कि तपाईँहरू के सोध्ने भए सोध्नु ल।
बोल्न सक्नुहुन्छ त?
बोल्नु सक्नुहुन्न, थाहा छैन। बरु उहाँलाई त्यो उद्धार गर्ने मान्छेको नम्बर दिइदिन्छु तपाईँहरूलाई।
तपाईँ त जेल पनि पुगेर आउनु भयो होइन?
जेल चाहिँ उहाँ साथीहरूलाई पुगेर आएको, उहाँहरू क्याम्पमा, त्यो इमिग्रेसन क्याम्पमा।
तपाईँ यता गएर बोल्नु।
यो उहाँ साथीहरू चाहिँ पेनाङको जोलु क्याम्प जुन कैद भुक्तान गरिसकेर नेपाल फिर्तीको लागि क्याम्पमा हुनुहुन्थ्यो साथीहरू। अनि अब विभिन्न हिसाबले उहाँहरू त्यहाँको कानुनअनुसार भुक्तान गरिसकेर फर्किने क्रममा कोही साथीहरू आफ्नै खर्चमा आइरहनु भएको छ, कोही चाहिँ हामीले सहयोग गरेका छौँ। त्यहाँ विशेषतः पेनाङमा रहेको जनउद्धार समिति केन्द्र भन्ने संस्था छ, त्यसका अध्यक्ष केशु थापाजी हुनुहुन्छ। उहाँको पहलमा धेरै पहिलादेखि पहल प्रयत्न गरेर साथीहरू आइपुग्नु भएको छ।
अब आइपुग्नु त भएको छ, एउटा हामीले सामाजिक अभियन्ताको हिसाबले उहाँहरूलाई यहाँसम्मको लागि विभिन्न खालका सहयोगहरू उहाँहरू आफै पनि आइपुग्नुभयो। तर अब यस पछाडि यो त एउटा कस्मेटिक्स जस्तो भयो होइन, यो तात्कालीन समस्या समाधान भयो। अब दीर्घकालीन समस्या समाधानका लागि चाहिँ अब राज्यले, सम्बन्धित क्षेत्रले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। अब यसलाई खास गरी प्रचार प्रसार भन्दा पनि तपाईँहरू आइदिनु भयो, यो एउटा सन्देशको रूपमा जाओस्। युट्युबमा भ्युवरसिप बढाउने भन्दा पनि नेपालीहरू अर्काको देशमा जेलमा पर्नुको बाध्यता, हाम्रो गरिबी, त्यहाँको दुःख, त्यहाँको पीडाको बारेमा अब जाने युवाहरूलाई पनि सचेत गराउने, राज्यलाई पनि सचेत गराउने र वैदेशिक रोजगारीमा लानेहरूले पनि कानुनी, वैधानिक र एउटा कानुनी बाटोबाट लाने खालको मात्रै व्यवस्था गर्नका लागि दबावमूलक काम तपाईँहरूको मिडियाले गरिदियोस्, म त्यही अनुरोध गर्छु।
अनि यो जानेहरू पनि किन नि अब 80,000 खर्च गर्छ तर 10,000को बिल बनाउँछ, किन राजी हुन्छ?
हो, जानेहरूले पनि होइन, अब त्यो त्यसका पीडा आफ्नै छन्, कथा आफ्नै छन् होइन।
100जना सबै 100जना त्यही हुँदैन।
त्यसले गर्दाखेरि
अब तपाईँले मलाई काममा लानुभयो, तपाईँको कम्पनी हो, तपाईँले अब मलाई कुकमा लानुभएको छ, क्लिनरमा काम गरेको त्यही कम्पनीमा, त्यो पनि अब इमिग्रेसनले पक्रेर लगेर छोडाइदिन्छ।
र अझै चार त्यही त्यो क्याम्पमा, जोरू क्याम्पमा अझै 6जना साथीहरू हुनुहुन्छ, 7जना साथीहरू हुनुहुन्छ।
होइन,
उहाँहरूको केही प्रक्रिया मिलेको छैन, सायद यो 8-10 दिनभित्रमा जनउद्धार केन्द्रको पहलमा उहाँहरू पनि आउनुहुन्छ।
लो गाडी कहाँ छ? गाडी हो यो लिएर जाउँ।
ती 8जना हुनुहुन्छ, अहिले कतिजना आउनु भएको?
अब यहाँ
अहिले 11जना आउनुभएको छ। उहाँ पनि होइन, उहाँ चाहिँ इप्पो भन्ने ठाउँबाट आउनुभएको, उहाँ चाहिँ जेलबाट होइन मेरो विचारमा।
उहाँसित 12 जना हो के अरे?
तर
उहाँलाई आज कति कति पैसा दिएर भिसा क्यान्सल
उहाँलाई चाहिँ जनउद्धार समिति केशव थापाजीले बिहानदेखि कल गरेर त्यहाँ, अब अहिले यो शब्द अव्यक्त नगरौँ, त्यहाँभन्दा धेरै धेरै चल्ने हुँदो रहेछ त्यहाँ। अनि बल्ल बल्ल उहाँलाई चाहिँ पठाएर ल्याइएको छ, आज नआउने मान्छे।
आज त कुनै तरिकाले नै नआउने मान्छे
उहाँ बिरामी भएर हो कि?
लु यो बारेमा चाहिँ बरु जानकारी छैन मलाई।
कहाँबाट झर्या हुनुपर्छ, तलबाट कतैबाट झर्या।
जस्तो मनोज दाई, अब जनउद्धार समितिसँग तपाईँको कन्ट्याक्ट भइ पनि रहेको छ केन्द्र होइन?
केन्द्र
गाडी कहाँ छ ल? गाडी
अहिले कतिजना नेपाली चाहिँ मलेसियाको त्यसरी जेलमा होला नि, के छ तथ्याङ्क?
अब यकिन भन्न सकिएन, तर म यसपटक गएको भनेको हामी इपोमा गयौँ, त्यहाँ अझै 8जना बाँकी हुनुहुन्छ, त्यो बाहेक दर्जनौ हुनुहुन्छ भन्ने मलाई लाग्छ। र हिजो सजाय काटेका, अब हिजोकै मात्र रिपोर्टिङ अनुसार 350को हाराहारीमा विदेशका विभिन्न देशका जेलमा नेपालीहरू हुनुहुन्छ भन्ने रिपोर्टिङ आएको छ।
त सजाय काटिसकेको त, सजाय नकाटेको
र यी युवाहरू, यी होनहार साथीहरू, जो झन्डै झन्डै एउटा देश बोक्छु भन्ने क्षमताका साथीहरू अब विभिन्न कारणले जेल विदेशमा जानुभयो, त्यहाँको कानुनअनुसार उहाँहरू जेल पर्नुभयो, मुक्त भएर आउनुभएको छ, देश फर्किनु भएको छ। र यसलाई जेलको रूपमा नबुझेर मान्छे कोही नियतले त्यो ठाउँमा पुगेको हुँदैन, परिबन्धले फस्यो, नेपाल फर्किँदैछ। र म आशा गर्छु उहाँहरू पनि भोलिका दिनमा एउटा राम्रो जीविकोपार्जन गर्न सक्नुहोस्, सकेसम्म यही देशमा जीविकोपार्जन हुने व्यवस्था होस्, भएन भने पनि विदेश जाने प्रसङ्गमा पनि सुरक्षित, सुलभ र एउटा जोखिमविहीन काममा लान र जानका लागि अवसर मिलोस्। अहिले हामीले अभियन्ताको तर्फबाट भन्ने चाहिँ यति मात्रै हो।
अब साथीहरूको पनि केही कुरा सुनौँ। तपाईँहरू नेपालको यो भूमिमा टेकिरहँदाखेरि एक प्रकारको अहिले अनुभूति गौरव पनि गरिरहनु भएको थियो होला होइन, गरिरहनु भयो होला। त्यहाँ चाहिँ तपाईँहरू जेल पर्नुको कारण के थियो र कति वर्ष तपाईँले जेल जीवन बिताउनु पर्यो?
सबैको विभिन्न विभिन्न किसिमको हुन्छ। पासपोर्टको केसमा सिम्पली भनेको 6 महिना हो, मिनिमम भनेको 6 महिना। 6 महिना एक कोरा पनि हुन्छ, अब कोरा पनि त्यो हेरी हेरी हुन्छ होइन, कसैले 5 महिना, कसैले 6 महिना। र जसको अब पासपोर्टै छैन त्यसलाई कोरा हान्छ। अब कसैको बाध्यता पनि हुन्छ होइन। अब तपाईँलाई एउटा कम्पनीले बोलाएर यो पर्मिट एउटै कम्पनीको छ, तर किल्लरको मान्छेलाई अब सेक्युरिटीमा दियो भने अब त्यो पनि इमिग्रेसन, अब त्यो पनि ल उन्डाङको अनुसारमा उन्डाङ उन्डाङ लङ्गा भन्छ। अब त्यहाँको कानुन फलो गरेन भने त्यो पनि जेलमा 4 महिना 5 महिना राख्ने केटाहरूलाई उनीहरूलाई अर्को ठाउँमा सरेको मान्छेहरूलाई एउटा भाइ आएकै छैन।
जेलभित्र चाहिँ कस्तो प्रकारको व्यवस्था हुन्छ त्यहाँ, खानपिनदेखि लिएर के हुन्छ भनिदिनुहोस् त।
खाना भनेको अब त्यही अब फलो गर्नु पऱ्यो, बिहान बेलुका मास्टर त्यो ठिकै हो। जेलमा चाहिँ जे होस् खाना ओर्न जे होस् ठिकै हुन्छ, काम दिन्छ हामीहरूलाई होइन, काम पैसा पाउँदैन, काम चाहिँ जे होस् पाइन्छ। तर जुरु क्याम्प जस्तो क्याम्पमा चाहिँ अलिक धेरै शास्ति पाउनुहुन्छ।
तपाईँले काम चाहिँ के गर्नु पर्थ्यो त्यहाँ जेलभित्र?
काम भन्नेले जस्तो खाना पकाउने ठाउँमा हेल्प गरौँ, त्यो भनेको हामीलाई राम्रो हुन्छ क्या, काम गरे पछाडि खाना पनि मिठो पाउँछ, नुनिलो नुन भएको स्वाद भएको पाइन्छ, नत्र पाइँदैन। त्यही भएर पनि गर्नै पऱ्यो।
तपाईँको नेपाल घर चाहिँ कता हो?
खास घर पहिला चाहिँ पूर्व हो, अहिले चाहिँ यहाँ भक्तपुर लोकल।
कति भयो तपाईँ मलेसिया जानुभएको?
म त आउँदै जाँदै गरेको लगभग 14 वर्ष,
अहिले जेल पर्नु भएको चाहिँ
लगभग 1 वर्ष
पहिला पनि पर्नु भएको थियो कि यो फर्स्ट टाइम हो?
पहिला फर्स्ट
ए, तपाईँलाई चाहिँ कुन केसमा राख्या हो अरे?
मेरो पनि फर्स्टै झगडाको केस भन्यो, पछि पासपोर्टको केस।
अब हाम्रो अर्को साथी हुनुहुन्छ, तपाईँको केसमा चाहिँ के छ, कसरी तपाईँ मलेसिया पुग्नु भएको थियो खास?
हुन त अब कम्पनीकै हिसाबमा गएको हो होइन। अब कम्पनीको अब यहाँको एजेन्ट र कम्पनीको उताको एजेन्टले गर्दाखेरि बिचमा अब अलिकति अब दलालहरू भनौँ अब के भनौँ होइन, उसको अब मिसअन्डरस्ट्यान्डिङ भएको हुनाले गर्दाखेरि काम अर्कैको पऱ्यो क्या। अब अर्कै काम परेपछि जुन एग्रिमेन्टमा हामी नगएको, जुन एग्रिमेन्टमा हामी गएको त्यो एग्रिमेन्ट नभएपछि अब हामी त्यहाँ बाध्यता भएर पनि कोही बेला भाग्नु पनि पर्ने हुन्छ, के पनि गर्नुपर्ने हुन्छ नि त। त्यो भएकोले हामी काम छोडेर हिँड्यो। काम छोडेर हिँडेपछि अर्को कम्पनीमा गइयो। अर्को कम्पनीमा गएपछि चाहिँ अनि पछि पुलिसले इमिग्रेसनले पक्रेको हो, पासपोर्ट केसमै हो होइन। र अब यहाँ चाहिँ अब एउटा सन्देश चाहिँ के भनौँ भने अब साथीहरू कोही पनि नयाँ साथीहरू जानुहुन्छ होइन, वर्ष भागेर काम नगर्नुहोस् होइन, वर्ष भागेर काम नगर्नुहोस्। वर्ष हुन्छ भने अब यहाँको हाम्रो अब यहाँको सरकारले अब तपाईँहरू मिडियाहरूले के गरिदिनुहुन्छ भने यसलाई चाहिँ अलिकति यताको मान्छे र उताको मान्छेको चाहिँ एग्रिमेन्ट चाहिँ एउटा करेक्ट होस् क्या होइन, त्यसमा एउटा गलत चाहिँ नहोइदियोस्। तपाईँले एउटा काम भनेर लान्छ, अर्को काममा लगाइदिन्छ, त्यहाँ आएर समातिदिन्छ क्या। अब त्यो समातिसकेपछि हाम्रो केही न केही लाग्दैन, अब साउले पनि केही गर्दैन, हामीले पनि केही गर्नै सक्दैन। इमिग्रेसन लान्छ, भित्र लगेर जेल राखिदिन्छ।
तपाईँको शुभ नाम चाहिँ?
मेरो दिलीप खत्री हो, घर झापा।
ए, घर चाहिँ कता पऱ्यो? घर झापा।
हजुर।
तपाईँले जेल जीवन व्यतीत गरिरहँदाखेरि चाहिँ त्यसबाट के पाठ सिक्नुभयो?
पाठ के सिक्नु भन्दा त तपाईँको अब त्यही त मैले भनिहालेँ नि, अब नयाँ साथीहरूलाई भर्सक त्यसरी भागेर काम नगर्नुहोस् होइन। त्यही हो, अब हाम्रो नेपालको सरकारले र उता मलेसियाको सरकारसँग हुने एउटा जुन वार्ता एउटा निचोड चाहिँ होइन राम्रो होस् क्या, त्यो एग्रिमेन्टमा चाहिँ गलत मिसअन्डरस्ट्यान्डिङ नहोइदियोस्। जस्तो तपाईँले जुन काम भन्नुभएको छ त्यही काम होइदियोस्। अब साउले एउटा काम भनिदिएको छ, तपाईँलाई अर्को काम लगाइदिनुहुन्छ, त्यहाँ पनि अब गलती हाम्रो हुँदैन। अब साउले जे भन्यो त्यही गर्नै पर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि अब जुन काममा हो फिक्स गरेर लगिसक्यो त्यही काममा एग्रिमेन्ट अनुसार चाहिँ गर्दाखेरि सबैलाई राम्रो हुन्छ। तपाईँलाई अब यो ठिकै छ, अब यस्तो यस्तो जेल केसहरू पनि घट्यो पुग्यो। अब एउटा यो हाम्रो पेनाङमा जनउद्धार केन्द्र, एउटा जनउद्धार होइन हाम्रो केन्द्र खोलेको छ, उहाँ हाम्रो केशव दाई हुनुहुन्छ, उहाँको एउटा सहयोगले र यो जनउद्धार समूहको केन्द्रको सहयोगले गर्दा अब हामी सकुशलै फर्क्यौँ होइन। अब कतिपय उहाँले भनिहाल्नुभयो, कतिपय आफ्नै टिकटले पैसा काटेर आएको छ, हामी कतिपय अब दाईहरूको सहयोगले आएको छौँ। अब त्यही हो, जनउद्धार केन्द्रलाई धेरै धेरै धन्यवाद होइन। आगामी दिनहरूमा पनि यसरी नै सहयोगी हातहरू बढिरहोस्, दाईहरूलाई शुभकामना छ। त्यति नै हो।
तपाईँ अहिले आफ्नै भूमिमा हुनुहुन्छ, अब नेपालमै केही गर्ने सोच बनाउनु भएको होला नि?
अब नेपालमै के गर्ने सोच छ। अब चाहिँ विदेश भनेको पुग्यो, अब आफ्नै देशमा पसिना बगाउने, आफ्नै देशमा केही गरेर बस्ने।
अब झापा जानुहुन्छ तपाईँ?
अब झापा जान्छु।
साथीहरू आउनु भएको छ 11 जना, अझै कति छन् होइन, के भन्न चाहनुहुन्छ अहिले?
अब हामीसँगै अब उता बसेका साथीहरूलाई त यो धैर्यता गर्नुहोस् होइन। अब जनउद्धार समूह केन्द्र छँदैछ, अबको 12 दिनपछि फेरि एउटा फ्लाइट छ नेपालको, त्यो फ्लाइटमा उहाँहरूको पनि हुनेछ। अब हामी यहाँबाट आइसक्यौँ होइन, यहाँबाट आइसकेपछि हामी पनि उनीहरूको लागि केही प्रोसेस गरिदिन्छौँ, जस्तो टिकटको लागि पैसा भन्यो भने हामीले यता ट्रान्सफर पनि गरिदिन सक्छौँ।
तराईको भाइको नाम के अरे?
त्यो भएकोले लागि भाइहरू पनि अब ढुक्क भएर बस्छन् साथीहरू। अब नयाँ साथीहरूलाई त्यो हो, भर्सक भागेर काम नगरिदिनुहोस्।
अनि यो जेलमा बस्दा चाहिँ कपाल काट्नै पर्ने अथवा त्यो हो कि के हो?
पाल यस्तो हुन्छ, जेलमा पनि तपाईँको दुई ठाउँमा हाल्दो रहेछ कि। अब एउटा उताको भाषामा चाहिँ पिन्जरा भन्छ होइन, त्यो पिन्जरामा हाल्दाखेरि चाहिँ प्रत्येकको नै काट्छ। अब यो इमिग्रेसनमा गएपछि घर जानुभन्दा एक दिन अगाडि, जस्तो तपाईँ भोलि उड्नुहुन्छ, आज तपाईँलाई उनीहरूको अब नियमै हो कपाल काटेर पठाइदिने नियम हो कि।
ए
त्यो भएकोले अब हामीले पनि उनीहरूको नियम मान्नै पर्ने हुन्छ नि त। त्यो भएकोले हामीले पनि सबैजनाले कपाल फालेरै आएको।
हस्, thank you.
रेचुट अब मान्छेहरूले पनि नेपालको राष्ट्रको नामै थाहा नभएको त्यस्तो अवस्थामा म गएर हेर्नुहोस् होइन, त्यो बेलामा पनि म जेलै पऱ्यो सर हेर्नुहोस्, यस्तै अब भिसा नलाग्ने पासपोर्ट छ हेर्नुहोस् होइन। अनि त्यो बेलामा चाहिँ त्यो जेल भन्ने थिएन, बनाएको थिएन। मलेसिया भनेको त एउटा विश्वको एउटा सेन्टर, एउटा भूमध्य रेखामा पर्ने राष्ट्र भने हामीले पहिला 5 क्लासमा पनि पढेको हो मलेसियाको बारेमा। अनि त्यस्तो एउटा समुद्रको टापु हेर्नुहोस् होइन, त्यो बेलामा चाहिँ नै यस्तो जेल थियो। अहिले मलेसिया डेभलप भएको मलेसियाले गरेको पनि होइन, विदेशी सरकारले डेभलप बनाइदिएर दसौँ वर्षमा अहिले मलेसिया भनेको राष्ट्र कहाँ पुग्यो कहाँ पुग्यो हेर्नुहोस्।
तर अब जस्तो नेपालीहरू जेल चाहिँ कसरी पर्दा रहेछन्, के रहेछ?
नेपालीहरू यस्तो हुन्छ सर हेर्नुहोस् होइन, किन भन्दा कसैले कसैलाई चाहिँ नि दोषी लगाउनु पनि राम्रो कुरो होइन। मेन कुरो आफूमा सक्षम हुनु पर्यो कि आफू सतर्क हुनु पर्यो, आफ्नो दोषी पनि म दोषी हुँ भन्ने आफूले पनि ठान्नु सक्नु पर्यो हेर्नुहोस्। जस्तै अब मै भनौँ न हेर्नुहोस्, म अहिले चाहिँ 23-24 वर्ष भयो हेर्नुहोस्, कोही बेला म भिसा लगायो, कोही बेला मेरो भिसा भएन होइन। अहिले म लास्टमा 51 वर्ष भयो हेर्नुहोस्, भिसाको उसले गर्दा मैले भिसाको लागि कमसेकम मलेसियाको रिङ्गेट 35,000 रुपियाँसम्म मैले खर्च गरेँ हेर्नु, सब एजेन्टहरूले खायो हेर्नु। यो आउँदाखेरि पनि मेरो 3 महिनाको भिसा थियो हेर्नुहोस् होइन, भिसा लगाइदिनुहोस् मलाई छिटो भने मैले 7,000 रुपियाँ पैसा पासपोर्ट दिँदा, तर
त्यो पैसा खाने तपाईँको नेपाली एजेन्ट हो कि त्यहाँको एजेन्ट हो?
त्यहाँको एजेन्ट हो कि हेर्नु, इन्डियन एजेन्टहरू हो, कोही पाकिस्तानी हुन्छ, कोही चाइनिज हुन्छ हेर्नुहोस् होइन।
त्यहाँको एजेन्ट।
त्यस्तो भएर म चाहिँ लास्टमा गएर चाहिँ नि त्यस्तै जेल पर्ने अवस्थामा आफूलाई पनि हेर्नु, अर्को मुलनमा गएर म 0 डिग्रीमा हिँड्नु मेरो पनि एउटा गल्ती हो। र मलेसियामा जस्तै अब 7 लाख नेपाली दाजुभाइहरू पुग्नु भएको छ हेर्नुहोस् होइन, विभिन्न कारणले अब गल्ती सायद हाम्रो दाजुभाइको पनि छ हेर्नु। अब कम्पनी यहाँ चाहिँ नि अब कम्पनीमा काम गर्ने भनेर पठाउने, अनि वहाँबाट चाहिँ नि अब कम्पनी छोडेर भाग्ने, कोही अब रक्सी त्यो मसालो पदार्थहरू खाएर गाडीले हान्ने, विभिन्न किसिमको केटीसँग सम्पर्क गर्ने, जुवा तास खेल्ने, रन्डी बेन्डी खेल्ने, विभिन्न किसिमको गर्ने, अनि कोहीलाई फेरि एजेन्टले ठग्ने, बिचरा कम्पनीको बोसहरूले ठग्ने हेर्नु।
ब्याट्री अफ भयो क्या?
अब कोहीले ऊ कम्पनीमा ल्याउने, अर्को उसको दिदीको कम्पनीमा, भाइको कम्पनीमा, साडुको कम्पनीमा लगाइदिँदाखेरि त्यो पनि पुलिसले तेरो यो कम्पनी होइन भनेर त्यसलाई पनि इमिग्रेसनले लगेर पक्रेर जेल हालिदिने। जेलमा हेर्नु, जेलमा 3 किसिम छ फेरि हेर्नुहोस्।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।